मित्रहरू, म मेरो परिचय सबभन्दा पहिला म केन्द्रीय प्रविधि गाविस हात्तीसारको प्राध्यापक, नास्ट कलेज धरान क्याम्पसका पनि त्यहाँको डिप्लोमा फुड एन्ड डेरी टेक्नोलोजीको कोअर्डिनेटर। अब यो एक दिने जुन हामी अहिले हाम्रो सुधार नेपालको आयोजनामा एक दिवसीय रोजगारीमूलक कार्यक्रम जुन तपाईँहरू यसमा उपस्थित हुनुभएको छ, सबभन्दा पहिला म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो कलेजसँग धेरै अगाडिदेखि नै समन्वयमा आएर त्यहाँ अगाडिकै हप्ता गर्ने प्लान हुँदाहुँदै पनि हाम्रो विभिन्न व्यस्तताका कारण हामी टिम आजको लागि हामी सारेका छौँ। त्यसमा पनि कलेजको तर्फबाट म अलिकति क्षमा प्रार्थी छु, किनभने अलि अगाडि गर्नु पर्ला। तर पनि तपाईँहरूले यो एक दिवसीय भन्दा पनि तपाईँहरूको एकदम युजफुल कुरा हो। हजुरहरूले यति राम्रो तरिकाले तपाईँहरूले हाम्रो सर मिसहरू, म आफै पनि त्यहाँ हामी इन्भल्भ हुन्छौँ र हजुरहरूको पार्टिसिपेसन जति तपाईँहरूले त्यहाँ सिक्न खोज्नुहुन्छ त्यति तपाईँहरूले सिक्नुहुन्छ। र यो एक दिवसीय भए पनि तपाईँहरू भोलि पर्सि तपाईँ आफै पनि यो पेसामा चाहिँ एउटा सामान्य फर्मालिटी गरेर तपाईँहरूले औद्योगिक आफ्नो स्वरोजगारी पाउनुहुन्छ, किनभने त्यति गाह्रो चिज पनि होइन। र हामीले अब यो प्र्याक्टिकल गरिसके पछाडि हजुरहरूलाई थाहा हुन्छ कि त्यति सामान्य चिज रहेछ, त्यति धेरै कुराहरू होला। अब पढेको कुराहरूले अलिकति बढी विस्तृतमा जान्छ। अब एक दिवसीयले एक दिनमा त सामान्य कुराहरू, बेसिक कुराहरू सबै कुरा थाहा पाउनुहुन्छ, अलिक डिपमा त त्यति जान सकिँदैन। तर बेसिक कुरा सामान्य सबै कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ र त्यसलाई तपाईँहरूले घरमा प्र्याक्टिकल गर्नुभयो र त्यसलाई बजारमा ल्याउनु भयो भने अलिकति के हुन्छ भने मैले यस्तो ट्रेनिङहरू थुप्रो दिएको छु र दिँदै आउँदै गर्दाखेरि एउटा कुरा के हुन्छ, सामान्य ट्रेनिङ लियो अनि त्यहाँ लिइसकेपछि अब गर्ने के गर्ने कसो गर्ने, नगरपालिकासँग मिलेर मैले प्रत्येक वर्ष यो सामी परियोजना अन्तर्गत मैले प्रत्येक वर्ष गराउँदै आएको छु र हाम्रो सर मिसहरू सरहरू पनि यसमा हाम्रो टिमै हुन्छ। एकचोटि मैले थुक्पा बनाउने ट्रेनिङ गराएँ, नगरपालिकाले यति खुसी भयो कि थुक्पा बनाउने मेसिनै सबैलाई किनिदियो। उहाँहरूले अब लगभग थुक्पा बनाउँदै हुनुहुन्छ। लास्ट इयर पनि हामीले दुई तिनवटा कार्यक्रमहरू चलायौँ। त्यसमा के हो भने उत्साह चाहिन्छ, तपाईँहरूसँग उत्साह चाहिन्छ, तपाईँहरूको मनोबल चाहिन्छ, म यो काम गर्न सक्छु, म गर्छु र म गरेर देखाउँछु। किनभने मैले अब जस्तो यो तिनवटा चिज जुन अब हामी टोफु, केचप र चिप्स जुन छ नि, यो तपाईँ बजारमा लान सक्नुहुन्छ भने टोफुको लागि डिपार्टमेन्ट स्टोर चाहिन्छ, किनभने त्यो फ्रिज नभइकन बिग्रिन्छ। चिप्स र केचपको लागि तपाईँको सामान्य के हो भने स्कुल र कलेजको क्यान्टिन तपाईँहरूलाई समात्दा हुन्छ क्या। हाम्रो नानी बाबुहरूले पढ्दै गरेको स्कुलको क्यान्टिन, किनभने केटाकेटीले खाने त्यो प्लस टूको केटाहरूले थुक्पा खान्छ, के के खान्छ, जेमा पनि चिप्स हालेकै हुन्छ। आजभोलि त कस्तो ट्रेन्ड धरानमा छ भने नि, भात खाँदा नि आलु चिप्ससँग खान्छ, मामासँग खान्छ, मिठो हुँदैन भन्छ। त्यस कारणले यो ससेज अब जेमा पनि आजभोलि केटाकेटीलाई पिरो हुन्छ, अर्को यो अचार ससेज हालेर खाने चलन छ। त्यस कारणले टोफुभन्दा पनि मैले देखेको केचप र चिप्सको लागि तुरुन्तै इमिडिएटली भोलिदेखि तपाईँहरूले गर्दा नै हुन्छ। टोफु पनि के हुन्छ भने किन्न गयो भने अब त्यो बनाएर अलिकति रेफ्रिजरेटरमा राख्नुभयो भने त्यहाँ पनि घरबाटै हामी अनलाइन व्यापार पनि गर्न सक्छौँ नि, आजभोलि त्यति सजिलो छ। ल घरमा बनेको टोफु छ, यसरी तपाईँहरूले बनाएर राख्नुहुन्छ, यति यति किलो चलिरहेछ, अर्डर गर्नेले गरिहाल्छ। त्यस कारणले यो सामान्य तरिकाले पनि हामी आफ्नो आयस्तर बढाउन सक्छौँ, हामी स्वरोजगार हुन सक्छौँ, होइन? त त्यो कुरा मैले जोड्न चाहेँ, तपाईँहरूले यो ट्रेनिङ पछाडि तपाईँहरू त्यसरी अगाडि बढ्नु होला भन्ने भन्दै म आजको यो ट्रेनिङ सेसनको अब हाम्रो पहिलो अलिकति अर्को कुरा पनि भन्छु। हाम्रो side by side tofu, केचप र चिप्स तिनटै चलिरहेकै हुन्छ। हजुरहरूलाई पहिला बेसिक कुराहरू हामी यहाँ बताइदिन्छौँ। त्यो बताइसके पछाडि हजुरहरूले अब के हुन्छ भने अब एकाध टोफु गर्नेले फेरि अर्को सिक्न पाउँदैन, अर्कोले, त्यस कारणले साइड बाई साइड सबै चलिरहेको हुन्छ, हजुरहरूले सबै अब्जर्भेसन गर्दै गर्नु पर्यो है।
र मेरो मसँग भए पनि हजुर म ल्याइदिन्छु।
र हजुर सर के भन्नुहुन्छ? ए।
हेलो।
अनि त्यो कुरा अर्को कुरो त्यति बेलासम्म हजुरहरूले अब हामी फुडको हामी तालिम गर्दैछौँ। मैले अलिकति एउटा कुरा बिर्सेँ जस्तो लाग्छ यो टिपाउनलाई, त्यो मैले नै माफी माग्नुपर्छ।
मेरो
हेयर ब्यान्ड हुन्छ, हामीले सबै कपालका हुन्छ, खानेकुरा हुन्छ।
तपाईँ मेरो चिन्नु छैन।
म ठ्याक्क देखेको छु, ठ्याक्कै एउटा हेयर ब्यान्ड सबैले लगाइदिन्छु। त्यसै कारणले गर्दाखेरि के हुन्छ, हामी काम गर्दै जाँदाखेरि कपालहरू के हुन्छ, यो खानेकुराहरूमा अलिकति सेफ्टीको कुराहरू हुन्छ, फुड सेफ्टीको कुरा हुन्छ, त्यो कुराहरूलाई पनि हामी तपाईँसँग जोड्छौँ। र म सबभन्दा पहिला हामी टोफु भएकोले मैले टोफु को लागि यहाँ केही कुराहरू सामान्य बेसिक कुराहरू भनिदिनको लागि म हाम्रो उहाँ पनि केन्द्रीय प्रविधि क्याम्पस, हामी सबैजना केन्द्रीय प्रविधि क्याम्पस र हात्तीसार धरानसँगै जोडिएका टिचरहरू छौँ। उहाँ प्राध्यापक हाम्रो महालक्ष्मी प्रधानाङ्ग म्यामलाई अगाडि आएर आफ्नो कुराहरू राखेर अनि त्यसपछि हामी सबै कुरा बेसिक कुराहरू टिपाउनुहुन्छ, सामान्य कुराहरू मार्कर छ भने यहाँ छ मार्कर, तपाईँहरूले लेख्नुहोला। अनि त्यसपछि केही कुरा बुझिएन भने म्यामसँग सोध्नुहोला, उहाँ टोफुको बारेमा भन्नुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ महालक्ष्मी प्रधानाङ्ग। म चाहिँ हाल केन्द्रीय प्रविधि क्याम्पसमा चाहिँ उपप्राध्यापक भएर चाहिँ पढाइरहेको छु र मेरो विषय अन्तर्गतमा चाहिँ यो टोफु सम्बन्धी नै अलिकति बेसिक पर्ने हुँदाखेरि चाहिँ मलाई उहाँले टोफु हुँदाखेरि चाहिँ मलाई सम्झिनु भयो। र आज जुन कार्यक्रम एक दिने छ भन्नुपर्दाखेरि तिनवटा नै बनाउँदाखेरि एक दिने कार्यक्रम चाहिँ अलिकति कम नै हुन्छ, किनभने धेरै कुराहरू हतार हतारमा गर्नुपर्ने पनि हुनसक्छ होइन। र यो आज यो सुधार नेपाललाई चाहिँ मलाई प्रशिक्षकको रूपमा बोलाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै अब म आफ्नो जसरी गर्नुपर्ने हुन्छ टोफु बनाउनु पर्ने त्यसको बारेमा चाहिँ म भन्न सुरु गरिहाल्छु है। यसमा भन्नुपर्दाखेरि चाहिँ
त्यो लाइट मिलेन क्या क्या यहाँबाट देखिएन नि,
भन्नुपर्दाखेरि चाहिँ यो टोफु चाहिँ के हो त योमा भन्दाखेरि चाहिँ यो चाहिँ जापानिज प्रोडक्ट हो है।
एन्टी लाइट भयो क्या त्यो टल्क्यो।
मोस्टली चाहिँ जापानमा चाहिँ यो कन्जप्सन खाना चाहिँ बेसी खाइरहेको हुन्छ यो चाहिँ, र हाम्रो यहाँ चाहिँ त्यति खाने बानी पनि छैन र हामी त्यति युज पनि गर्दैनौँ। यसमा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ सोयाबिन होइन, भटमास, जुन चाहिँ तिनवटा खालको भटमास पाइन्छ, सेतो, कालो र खैरो, र मोस्टली चाहिँ सेतो भटमासबाट चाहिँ यो बनाउँछु है। र सेतो भटमास लिँदाखेरि चाहिँ के भइरहेको हुन्छ यो टोफुमा चाहिँ अलिकति समस्या के छ त भन्दाखेरि चाहिँ यो बनाउनु भएको टोफु चाहिँ भटमास भन्ने बित्तिकै चाहिँ अलिकति बिनी फ्लेभर, जुन भटमासकै गन्ध हुन्छ त्यो गन्ध चाहिँ आउँछ है, बिनी फ्लेभर भन्छ। अब त्यसलाई हटाउने तरिकाहरू पनि छ। अब त्यो हटाउनेतिर तरिकामा चाहिँ अब अहिले नै पोसिबल चाहिँ अलिकति छैन है। र पोसिबिलिटीको लागि चाहिँ हामीले सोयाबिनलाई थोरै जर्मिनेसन गरिदिने भनेको टुसा उमारिदिने, टुसा उमारिसके पछाडि चाहिँ हामीले केही गऱ्यौँ भने चाहिँ अलिकति यो बिनी फ्लेभरहरू चाहिँ घट्छ र सँगसँगै चाहिँ अझै अरू केमिकलहरू युज गरेर अथवा त्यसलाई थोरै उसिनेर पनि गर्न सकिन्छ है। तर त्यो अब अलिकति पोसिबिलिटी नहुँदा चाहिँ तपाईँले टिप्दा चाहिँ हुन्छ, यसो यसो गऱ्यौँ भने चाहिँ अलिकति बिनी फ्लेभर चाहिँ घट्छ भन्ने कुरा। र यसलाई चाहिँ अब हामीले बनाउनु पर्दा चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ सुरुमा हामीले भटमास लिने। यसलाई मैले थोरै अझै परिचय दिएँ। के परिचय दिएँ त भन्दाखेरि चाहिँ जुन दुधबाट तपाईँहरूले पनिर बनाएर खाइरहनु भएको पाइरहनु भएको छ नि, यसलाई पनि एक किसिमको चाहिँ सोयाबिनको पनिर भन्दा पनि भयो है। हेर्दाखेरि उस्तै देखिने तर स्वाद र गन्धले मात्रै फरक हुन्छ है। त्यसै तरिकामा चाहिँ यो दुईटा चाहिँ उस्तै उस्तै नै पाइन्छ। र भटमासलाई तपाईँले लिनुभयो सुरुमा, त्यसलाई चाहिँ तपाईँले रातभरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ भिजाउनु पर्यो। रातभरि भिजाउनु पर्यो। रातभरि भिजाउनुको कारण पनि किन त भन्दाखेरि चाहिँ तपाईँले लिनुभएको पानी चाहिँ नर्मल पानी लिनुहुन्छ नि त, जुन नर्मल पानीले चाहिँ भिज्दाखेरि चाहिँ रातभरि नै ओभर नाइट रातभरि नै राख्नुपर्ने हुन्छ है। र तपाईँले अलिकति पानीलाई तताएर गर्नुभएको छ भने चाहिँ अब रातभरि नै राख्नुपर्छ भन्ने पनि जरुरी चाहिँ परेन। जुन चाहिँ तपाईँहरूले घरहरूमा पनि जस्तो चना भिजाउनु हुँदा अथवा तपाईँहरूले मटर भिजाउनु भएको छ होइन, केही तरकारी पकाउनुभन्दा अगाडि तपाईँले भिजाउनुहुन्छ नि त, त्यो भिजाउनु र चाहिँ यसलाई चाहिँ पानी छिरेर चाहिँ त्यो डबल साइज बनाउनुको लागि हो मोस्टली है। र यति रातभरि भिजाउनु भइसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ अर्को दिन चाहिँ हामीले यसमा भएको बोक्रा जुन छ, बोक्रा सबै हटाउनु पर्यो। यसमा भएको बोक्रा सबै हटाउनु पर्यो। यो बोक्रा चाहिँ रहन दिन भएन। बोक्रा रही रही चाहिँ तपाईँले पिस्दै हुनुहुन्छ भने चाहिँ पछि गएर चाहिँ तपाईँलाई यसमा पनिर चाहिँ जुन टोफु भनौँ, यो टोफु चाहिँ अलिकति क्लिन होइन, सफा सेतो देखिनु पर्नेमा चाहिँ बोक्रा रह्यो भने चाहिँ सेतो सफा नरहेर चाहिँ अलिकति अफ कलर आउँछ है। अफ कलर नआओस् भनेर चाहिँ बोक्रा सबै हटाउनु पर्ने हुन्छ। र बोक्रा सबै हटाउनु भइसके पछाडि चाहिँ अब हामीले कति बनाएको छौँ त भन्नेमा फरक पर्छ है। अब यसमा चाहिँ जस्तै सोयाबिन तपाईँले 1 केजी लिनुभएको छ भने चाहिँ यसमा 8 देखि 10 लिटर पानी हाल्नुपर्छ है, पिस्दाखेरि भन्न खोजेको। अब बोक्रा सबै हटाइसकेपछि चाहिँ हामीले पिस्नुपर्ने हुन्छ, पिसेर चाहिँ हामीले मसिनै बनाउँछौँ, जुन पेस्ट बनाएको जस्तै एउटा पेस्ट फर्ममै जान्छ, पेस्ट फर्ममै हामीले चाहिँ बनाउने होइन। र पेस्ट बनाउँदाखेरि पनि थोरै थोरै पानी राख्दै गर्दा भयो। र मैले जुन भने पानी राख्ने भनेको चाहिँ तपाईँले 1 केजी सोयाबिन भिजाउनु भएको छ अघिल्लो राति भने तपाईँले त्यसमा चाहिँ भोलिपल्ट पेस्ट बनाउँदाखेरि चाहिँ तपाईँले 8 देखि 10 लिटर चाहिँ पानी हाल्नु पर्यो है। अब यसलाई पेस्ट बनाइसक्नु भइसके पछाडि चाहिँ तपाईँले यसमा पानी हाल्ने, पानी कति हाल्ने त भन्दाखेरि चाहिँ सोयाबिन 1 केजी छ भने चाहिँ तपाईँले 8 देखि 10 लिटर भनेको 1:8 to 10 रेसियोमा हाल्ने है। त्योमा चाहिँ हामीले पानी हाल्यौँ भने चाहिँ यसको एउटा झोल जस्तै तपाईँले हेर्दाखेरि ठ्याक्कै दुध जस्तै देख्नुहुन्छ है, ठ्याक्क दुधकै फर्ममा आउँछ। तर यो दुधकै फर्ममा आए तापनि चाहिँ यसलाई दुधको रूपमा चाहिँ लिँदिनौँ हामी है। अब यति भइसकेपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा चाहिँ उमाल्ने। अनि उमाल्दाखेरि चाहिँ तपाईँको त्यो भाँडा कस्तो छ, तलपट्टि चाहिँ एकदम पातलो भाँडा छ भने चाहिँ डढ्न सक्छ है। त्यो डढ्नु चाहिँ दिन भएन, डढ्यो भने चाहिँ फेरि तपाईँले जब त्यसलाई के अरे त्यसलाई फटाउने चिज हाल्नु जानुहुन्छ पछिबाट सबै त्यसको थेग्रा थेग्रा बाहिर आउँछ। त्यसलाई तलको भाँडा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ त्यो उमाल्दाखेरि चाहिँ तल चाहिँ टाँसिनु भएन। मैले यसलाई यतापट्टि लेखेँ है। उमाल्ने, उमालिसके पछाडि चाहिँ उमाल्ने कति बेर उमाल्ने त भने चाहिँ उमाल्दाखेरि नै हामीले 8 देखि 8 नभनौँ 10 देखि नै भनौँ, 10 देखि 20 मिनट, 10 देखि 20 मिनटसम्मै उमाल्नुपर्छ। त्यो उमालिसके पछाडि अब के गर्ने त भन्दाखेरि चाहिँ हामीले हामीसँग के भन्ने कोएगुलेटिङ भन्छ इङ्ग्लिसबाट चाहिँ है, जमाउने जुन केही पार्ट उयो मेटेरियल हुन्छ त्यो चाहिँ हाल्ने। त्यसमा चाहिँ हामीले के के युज गर्न सक्छौँ त भन्दाखेरि चाहिँ फटाउने भनौँ न। यसमा चाहिँ हामी ल्याबमा छौँ, हामीसँग चाहिँ धेरै खालको चिजहरू पाइन्छ है, जसमा चाहिँ केही नाम लिएँ मैले, क्याल्सियम क्लोराइड भन्छ है,
925
यो मिनेजरकै हो, गरिहाल्छ, मिनेजरकै हो।
क्लोराइड है, क्याल्सियम क्लोराइड भन्छ। अर्को हाम्रो यसैमा म्याग्नेजियम क्लोराइड पनि पाइन्छ है। अब यो दुईटा चाहिँ ल्याबमा भयो होइन। यो बाहेक पनि तपाईँले साइट्रिक एसिड पनि युज गर्न सक्नुहुन्छ। साइट्रिक एसिड चाहिँ तपाईँले मार्केटमा सजिलै पाउनुहुन्छ है, अथवा भन्दैछु है, यो सबै हाल्ने भनेको होइन, कुनै एउटा। यो साइट्रिक एसिड चाहिँ तपाईँले त्यो अमिलोको रूपमा क्या, त्यो तपाईँहरूले पानीपुरीहरू बनाउँदाखेरि पनि हाल्नुभएको तपाईँले देखिरहनु भएछ, त्यो सानो सेतो सेतो कलरको भयो होइन, त्यो पनि तपाईँले हाल्दा भयो। जसले चाहिँ तपाईँको यो लाई चाहिँ खटाउँछ है। खटाइसके पछाडि चाहिँ
त्यसो कति हाल्ने त, प्रपोर्सन कति हुनु पर्यो त?
ए कम्पोजिसन पनि छ हजुर।
1:1?
ए एउटा अलिकति मैले माफी मागेँ है, अलिकति मैले कहाँ माफी मागेँ त भन्दाखेरि चाहिँ यो उमालिसके पछाडि चाहिँ नफटाइकन चाहिँ हामीले यहाँनिर गएर चाहिँ चाल्नुपर्ने हुन्छ ल, चाल्नुपर्ने हुन्छ। यो उमालिसके पछाडि चाहिँ हामीले चाल्नुपर्ने हुन्छ है। मैले अलिकति माफी मागेँ, यहाँनिर चाल्नुपर्ने हुन्छ। चाल्ने चाहिँ केले चाल्ने त भन्दाखेरि चाहिँ मस्लिन क्लोथले चाल्ने। मस्लिन क्लोथ भनेको चाहिँ त्यो झुना कपडा हुन्छ नि हामीसँग भएको, चाल्नु पर्ने चाहिँ हामीले मस्लिन क्लोथबाट चाहिँ झुना कपडाले चाल्ने। झुना कपडाले चालिसके पछाडि चाहिँ जुन त्यो झोल आउँछ त्यो चाहिँ ठ्याक्कै दुध जस्तै देखिन्छ।
कति कति समयसम्म उमाल्ने यसलाई?
यो उमाल्ने त सुरुकै 10 देखि 20 मिनटमा उमाल्नु भयो नि सुरुकै। यो 10 देखि 20 मिनटमा उमाल्नु भइसके पछाडि चाहिँ तपाईँले झुना कपडामा चाहिँ चाल्नुपर्ने हुन्छ कि। त्यो चाल्नु हुँदाखेरि चाहिँ माथिबाट तपाईँले पिस्नु हुँदाखेरि नै दुध जस्तै देख्नुहुन्छ, त्यतिखेरै फटाउनु भयो भने चाहिँ बिग्रिन्छ। र मैले जुन अहिले भनिहालेँ है, त्यो चाहिँ त्यहाँ चाहिँ गर्नु भएन। के गर्नुपर्ने भयो त भने चाहिँ उमाल्नु भइसके पछाडि चाहिँ एकचोटि चाल्नुपर्ने भयो। चालिसके पछाडि चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ मात्रै फटाउने हो। यो चाल्नु हुँदाखेरि चाहिँ तल निक्लेको जुन झोल छ त्यो चाहिँ एक्ज्याक्ट झोल तपाईँको दुध जस्तै देखिन्छ। त्यसलाई चाहिँ एक रूपमा चाहिँ के भन्ने त, यो चालिसकेको चिजलाई चाहिँ के भन्ने त भन्दाखेरि चाहिँ सोया मिल्क पनि भनिन्छ। जुन तपाईँले सोया मिल्क भनेर चाहिँ जसलाई चाहिँ दुध खाँदाखेरि चाहिँ दुध नपच्ने हुन्छ नि, दुध नपच्ने कति देखिरहेको छ होइन, तपाईँलाई ल्याक्टोज इन्टलरेन्स भन्छ, त्यसमा भएको दुधको जुन पाचन क्रिया चाहिँ हामीले नपचाउनुमा चाहिँ मान्छेहरूले चाहिँ के खान सकिन्छ त भन्दाखेरि चाहिँ सोया मिल्क पनि खान सकिन्छ। र यो सोया मिल्कलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब चाहिँ सोया मिल्कलाई चाहिँ फटाउने हो। र सोया मिल्कलाई फटाउनु हुँदाखेरि पनि यो सोया मिल्कको पनि एउटा टेम्परेचर हुन्छ। कति टेम्परेचर त भन्दाखेरि चाहिँ 72 डिग्री सेल्सियसमा चाहिँ फटाउने। अब यो भइसके पछाडि चाहिँ हामीले फटाउँछौँ। फटाइसके पछाडि चाहिँ अब हाम्रो यो चाहिँ सबै यो चाल्दाखेरि उमालेकोमा चाल्नु हुँदाखेरि पनि तातो तातै गर्नुपर्ने हुन्छ है। तातो तातै गर्नुपर्ने हुँदाखेरि चाहिँ तपाईँहरूले के विचार गर्नु पर्यो त भन्दाखेरि चाहिँ सेफ्टी फ्याक्टर, अब हात पोल्नु भएन होइन, त्यसमा चाहिँ अब के के गर्न सकिन्छ भन्ने त्यहाँनिर विचार गर्नु पर्यो। तातोमै तपाईँले चाल्नु पर्यो। चालिसके पछाडि सोया मिल्क आउँछ। सोया मिल्कलाई हामीले 72 डिग्री सेल्सियसमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यसलाई फटाउने। फटाउँदाखेरि कसरी फटिन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले पनिर कहिले बनाउनु भएको छ अथवा देख्नु भएको छ भने त्यो पनिरको तलपट्टि भाग र त्यो छन्ना र पानी चाहिँ हरियो जस्तो तरिकाले छुट्टिन्छ, अलिकति कलर चेन्ज हुन्छ हो, त्यो अनुसारमा चाहिँ छुट्टिन्छ। र छुट्टिसके पछाडि चाहिँ हामीलाई चाहिने भनेको चाहिँ माथिको छन्ना भनौँ न, फाटेपछिको छन्ना। अब यो छन्नालाई चाहिँ अब हामी के गर्ने हो त भन्दाखेरि चाहिँ हामीले यसलाई प्रेस गर्नु पर्यो, थिच्नु पर्यो है। छन्नालाई चाहिँ अब हामीले थिच्नु पर्यो। हामीसँग यहाँनिर चाहिँ हामीले जुन ल्याबमा काम गरिन्छ त्यो थिच्ने नै मेसिन चाहिँ ल्याएको छौँ। त्यो बाहेक पनि अब हामीले के गर्न सकिन्छ त घरमा भन्दाखेरि चाहिँ त्यही मस्लिन क्लोथमै हामीले छानेको हो नि त होइन, सोया मिल्कलाई फटाइसके पछाडि हामीले छानेको हो। त्यो छानेको छन्नालाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ केही राम्रो भाँडाले थिचेर माथिबाट चाहिँ तपाईँले इँटाहरू राखेर भए पनि घरमा चाहिँ त्यसरी पनि प्रेसिङ गर्न सकिन्छ है। र त्यस पछाडि थिच्नु पर्यो। थिचेर चाहिँ हामी कति छोड्ने त भन्दाखेरि चाहिँ लगभग हामी त एक रातै छोड्छौँ। अब आज एक 4देखि 6 घन्टा छोड्नु पर्ला। र त्यस पछाडि चाहिँ हाम्रो बनेको चाहिँ टोफु भयो है। यसरी चाहिँ हामीले टोफु बनाउन सकिन्छ। र यो टोफु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो प्रोटिन प्रोडक्ट भयो है। प्रोटिन चाहिँ यसमा धेरै छ। सोयाबिनमा चाहिँ तपाईँको धेरै कुराहरू हुन्छ। सोयाबिनमा धेरैहरू कुरा भनेको चाहिँ यसमा ओइल पनि भयो होइन, त्यस पछाडि प्रोटिन पनि भयो, ओइल भन्नाले फ्याटहरू भयो, जसबाट चाहिँ हामीले सोयाबिनको तेल पनि निकालिरहेको छौँ। र यसमा चाहिँ यो चाहिँ हामीले टोफु भनेर निकालेको अथवा यसबाट बनाएकोलाई चाहिँ मोस्टली प्रोटिन हो। हामीले चाहिँ यो प्रोटिन रिच फुड बनायौँ र यो चाहिँ फ्रेस उयसमा भयो। र यसमा तपाईँको यो फ्रेस कन्टेन्टमा चाहिँ प्रोटिन चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ अलमोस्ट तपाईँको 40देखि 50% पनि प्रोटिन चाहिँ हुन्छ, किनभने हामीले प्रोटिन मात्रै एक्सट्र्याक्ट गरेको भयो नि त। र मोइस्चर भएको भनेको चाहिँ यो चाहिँ हामीले यसलाई सुकाएको छैन र यो चाहिँ जलांश भएको हुनाले चाहिँ, मोइस्चर भएको हुनाले चाहिँ, जलांश भएको कारणले नै गर्दाखेरि चाहिँ यसलाई चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि चाहिँ यसमा पानीको मात्रा पनि छ र सँगसँगै चाहिँ यसमा चाहिँ हामीले सोयाबिनमा भएको चाहिँ प्रोटिन चाहिँ एक्सट्र्याक्ट गर्न खोजेको र हाइली यसमा चाहिँ टोफु is a टोफु भनेको चाहिँ प्रोटिन एनरिच हो पनिर भन्न सकिन्छ है। र मैले छोटो विवरण भने र यसपछि चाहिँ तपाईँको केचप होइन, केचपको बारेमा चाहिँ किनभने हामीले अलिक छिटो छिटै गर्नुपर्ने हुन्छ।
म एक दुईवटा प्रश्न गर्न मलाई यो हाम्रो 72 सेल्सियसमा तताउने, सुरुमा 15-20 मिनट ततायो, उमाल्ने, उमालेपछि छान्ने, छानिसकेपछि हामीले 72 सेल्सियसमा फेरि तताउने।
भन्नुहोस्। उमाल्ने, हजुर हजुर, तताउने होइन, त्यो त तातो तातो नै तपाईँले चाल्नु भएको हुन्छ नि त। अनि तातो तातो नै चाल्नु हुँदाखेरि तपाईँले चेक गर्दाखेरि तपाईँको अझै 72 त होइन, अझै 80मै हुन्छ, बरु घटाएर चाहिँ हुन्छ।
टेम्परेचर त्यति हुन्छ। त्यसलाई नाप्ने यन्त्र पनि चाहिन्छ कि तताउँदा तलमाथि भयो भने बिग्रिने सम्भावना हुन्छ नि।
यन्त्र भयो भने र झन् राम्रो हुन्छ होला।
यन्त्र भयो भने चाहिँ एकदम राम्रो भयो। हामीले थर्मोमिटर पाइन्छ होइन, यो ल्याब ग्रेड थर्मोमिटर भनेर पाइन्छ।
ए हजुर।
अब त्यो बाहेक चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ टेम्परेचर वाइज नै तपाईँको छान त्यो फटाउँदाखेरि अर्कै खालको छन्नाहरू आउँछ कि।
ए
तपाईँले एकदमै चिसो 35देखि 40 डिग्रीमा फटाउनु भयो भने त्यतिखेर आएको छन्ना त्यस्तो राम्रो हुँदैन। त्यसपछि त्यो भनेको त्यो पानी र त्यो अर्को मात्रासँग घुलिने खालको हुन्छ। तपाईँले त्यो झुना कपडामा चाल्नुहुन्छ, त्यो सँगसँगै लिच आउट निक्लिने चान्सेस हुन्छ। तर तपाईँले अलिकति बेसी टेम्परेचर जुन 72देखि 80मा तपाईँले फटाउनु भयो भने चाहिँ त्यो तपाईँको त्यो झुना कपडामै अड्किने, पानी मात्रै निक्लिने त्यो कन्डिसन हुन्छ क्या।
होइन, कसो भने 15-20 मिनट तताएपछि हामीले चाल्नु पर्यो,
15-20 मिनट तताउने होइन कि उमाल्ने, उम्लेपछि 15देखि 20 मिनट उमाल्ने।
उमाल्ने,
उमाल्ने भनेको 100 डिग्री पुग्यो भनेर सोच्नु पर्यो, छान्नु पर्यो।
उमालेपछि छान्ने, ए छानेपछि छान्नु पर्यो। छानेपछि अनि त्यसपछि आएर हामीहरूले 72 सेल्सियस भनेर भन्नुभयो नि, त्यो टेम्परेचर नाप्नु पर्यो।
हजुर, टेम्परेचरले नाप्ने। र मैले भन्न खोजेको पनि जब तपाईँले उमाल्नुहुन्छ, उमाल्दाखेरि तातो तातै गर्नु हुँदाखेरि तपाईँको यो 72 पनि पुगेको हुँदैन कि, माथि नै हुन्छ, 80तिरै हुन्छ, 80तिरै हुन्छ।
ए अँ अँ अँ।
तपाईँले 72देखि 80 75सम्म गर्नुभयो भने पनि राम्रै छन्ना आउँछ कि।
अनि त्यो हामीहरूले 15-20 मिनट उमालिसकेपछि चाल्ने, चालिसकेपछि अनि हामीले केमिकल हाल्ने।
हजुर हजुर हजुर।
अथवा मैले एकपटक बनाउँदाखेरि फाट्दै फाटेन कि
ए त्यो चाहिँ हुन्छ, हुन्छ, त्यो पनि भन्छु म।
फाट्दैन।
तपाईँहरूले सोयाबिन चाहिँ यो टोफु बनाउँदाखेरि नफाट्ने पनि हुन्छ। किन फाटेन भन्दाखेरि चाहिँ तपाईँले सोयाबिन चाहिँ तपाईँले पुरानो युज गर्नुभयो। यो सोयाबिनहरू पनि तपाईँले 2-3 वर्ष पुरानो गर्नुभएको छ भने फाट्दैन। यो फ्रेस नयाँ सोयाबिन चाहिन्छ।
ए भटमास म पनि छक्क परेँ।
भटमास, नयाँ भटमास चाहिन्छ।
सुरुमा चाहिँ फाटेर राम्रो बन्यो, पछिबाट म आफै बनाउनु पऱ्यो खानलाई भनेर भन्दा फाट्दै फाटेन।
फाट्दैन। हो हो हो,
मैले त्यो तपाईँले भनेको जुन एउटा क्याल्सियम क्लोराइड भयो, अब त्यसमा हामीहरूले कागज पनि राख्नु सक्छ, कति मात्रामा मिसाउनु
हजुर, हुन्छ हुन्छ। मैले यही भनेको, मैले यो साइट्रिक एसिड त्यही साइट्रिक एसिड तपाईँको कति त भन्दा यिनीहरू सबैको रेन्ज चाहिँ तपाईँको 0देखि 3%देखि 0.5%सम्म मिसाउनु।
भनेपछि हामीले 15-20 मिनट उमालिसकेपछि चालिसकेपछि केमिकल राख्यो भने आफै फाट्छ
तपाईँको क्वेसन अलिक
भयो नि। जस्तै 15-20 मिनट उमाल्ने भनेर भन्नुभयो, उमालिसकेपछि हामीहरूले त्यसलाई चाल्नीले छान्नु पर्यो, होइन, अनि छान्ने, अनि छानिसकेपछि हामीले दबाइराख्नु पऱ्यो फटाउनु।
हजुर हजुर, मस्लिन क्लोथले हो, चाल्नीले होइन। हजुर, त्यो जुन तलको दुध जस्तै उयो हुन्छ सोयाबिन, त्यसमा चाहिँ
त्यो चाहिँ 72 डिग्री सेन्टिग्रेड भएपछि
फाटिन्छ अटोमेटिक, उमालिराख्नु परेन।
फाटिन्छ, परेन।
त्यही राम्रो।
म्याम, हिटबाट निकालेको टेन्टेटिभली कति समयमा चाहिँ त्यसको 100बाट 72सम्ममा आउला? त्यो चाहिँ 5-10 मिनट।
तपाईँले त्यो चाल्नु हुँदाखेरि चाहिँ तपाईँले कति टाइम लाउनुहुन्छ भन्ने कुरा हो, तर लगभग हामीले अब थोरै गर्दाखेरि चाहिँ तपाईँको 75तिरै हुन्छ कि घट्ने।
त्यो त कति कति मिनट जति लाग्ला? हिटबाट झिकेको 5-10 मिनट लाग्छ कि लाग्दैन त्यति घट्नलाई?
अब त्यो वेदर अनुसार, अब जाडै महिना छ भने त अब छिट्टै नै पनि तपाईँको टेम्परेचर त घट्ने भइहाल्यो होइन। अब गर्मी महिना छ भने त त्यति छिटो घट्दैन पनि।
5 मिनट, 7 मिनट, 10।
त्यस्तो त लाग्छ, 10 मिनट जस्तो त लाग्छ।
थर्मोमिटरै युज गरेको ठिक। होइन।
थर्मोमिटर नै गरेको ठिक हो हुन चाहिँ, तर पनि त्यो तातोमै गर्दाखेरि चाहिँ त्यस्तो धेरै छिटो चाहिँ घट्दैन टेम्परेचर। केही सोध्नु छ?
म्याम, मैले अघिदेखि सोधिरहेको होइन, तपाईँले प्रपोर्सनको कुरा गरेँ नि, जस्तै त्यो केमिकल राख्ने भनेपछि त जस्तै हाम्रोसँग 10 लिटर्स अब बोइल भइसकेपछि लाइक चाहिँ लाइक 8 लिटरमा भयो होला होइन, भनेपछि त्यसको 3% लाउने केले मेजर गर्ने?
हजुर हजुर हजुर, 3 पनि होइन, 0.3।
0.3 केले मेजर गर्ने त?
हजुर, अब यसको लागि चाहिँ हामीले वेइङ मेसिन नै चाहिने भयो, जोख्ने नै
त्यो त कम्प्लेक्स हुने भएन घर बनाउनलाई।
वेइङ मेसिन नै चाहिने भयो, नत्र पनि यसो पनि गर्न सकिन्छ। अब के गर्ने त भन्दाखेरि चाहिँ अब सुरुमा त एउटा वेइङ मेसिनले नै काम गर्ने हो गर्नु चाहिँ, अथवा तपाईँले अलिकति अलिकति यो मात्रा साइट्रिक एसिड लिनुभयो, पानीमा घोल्नुभयो होइन, एक चम्ची भनौँ न लिनुभयो, घोल्नुभयो, घोलेर चाहिँ अब तपाईँले त्यो फटाउँदाखेरि चाहिँ फटाउँदै गर्दाखेरि पनि कन्टिन्यू जाँदा पनि फरक चाहिँ परेन।
हजुर, त्यसो
तर एक्ज्याक्ट गर्नुहुन्छ भने चाहिँ अब यो मात्रालाई चाहिँ वेइङ मेसिनबाटै गर्नुपर्ने भयो।
त्यो बिजनेस गर्नुलाई मात्रै हुन्छ, किन्नुपर्छ।
प्रश्न बुझिएन भने फेरि सोध्नु।
र के हुन्छ त भन्दाखेरि चाहिँ
एक्ज्याक्ट भयो।
नभए उहाँको कस्तो हुन्छ?
अब हेर्नु है, अब जस्तो मैले अघि पनि भने 1 केजी सोयाबिन तपाईँले भिजाउनु भएछ भने 8 देखि 10 लिटर पानी हाल्नुपर्छ भने चाहिँ तपाईँको टोटल कति भयो त भन्दाखेरि तपाईँले 10 लिटर पानी हाल्नु भएको छ भने अगाडिको सोयाबिन 1 केजी छ भने तपाईँको 11 भयो, तपाईँको टोटल 11मा लिटर भनौँ, 11 केजी भनौँ, त्यसमा 0.3देखि 0.5% चाहिँ त्यो सल्युसन हुनु पर्यो होइन, त्यो मात्रा हुनु पर्यो, त्यसले चाहिँ फाट्छ भने अब त्यो हुँदाखेरि चाहिँ अब बिस्तारै आफूले विचार गर्न पनि सकिन्छ फाट्नु यो कन्डिसन हुँदाखेरि। र पछि तपाईँले यो जुन यो टोफु बनाउनु भयो नि, टोफु बनाउँदाखेरि तपाईँले सोयाबिनमा चाहिँ यो साइट्रिक एसिड चाहिँ धेरै हाले जस्तो लागेको छ भने चाहिँ लास्टमा यो टोफु चाहिँ निकाल्नु भयो पछाडि चाहिँ तपाईँले पानीमा चाहिँ केही समय छोड्नु भयो भने चाहिँ त्यसमा भएको यो केमिकल चाहिँ वास आउट पनि हुन्छ, निस्किन्छ पनि। अलिकति तपाईँलाई टर्रो टर्रो लागेको जस्तो फिल भयो होइन, साइट्रिक एसिड तपाईँले धेरै हाले जस्तो लागेर फाटेको जस्तो भइरहेछ भने चाहिँ तपाईँले यो टोफुलाई चाहिँ पानीमा भिजाउनु भयो केही समय भने पनि त्यसबाट चाहिँ लिच आउट हुन्छ, निस्किन्छ। तपाईँले के सोध्नु भएको?
ए, मैले चाहिँ त्यो फटाउँदाखेरि चाहिँ उमाल्नुपर्छ कि नउमालिकन भनेर सोध्नु लागेको
ए होइन, जुन यो तपाईँले उमाल्नु भयो नि सुरुमै 8देखि 10देखि 20 मिनट तपाईँले उमाल्नु भयो, त्यो उमालेपछि तपाईँले चाल्नुहुन्छ नि, चाल्नु भइसके पछाडि तपाईँको टेम्परेचर 72देखि त्यस्तो तल घटेको चाहिँ हुँदैन कि अब त्यो हिट गर्नु पर्दैन।
हजुर। हजुर। त्यो हिट त गर्नु पर्दैन, राखेकोमै फटाउनु।
सपोज तपाईँको यो 72देखि चाहिँ टेम्परेचर तल घटेको जस्तो भयो भने चाहिँ फेरि तताउँदा पनि हुन्छ, केही फरक पर्दैन त्यतिखेर पनि तताउनु हुँदा चाहिँ।
हजुर। अनि त्यो हामीले जुन एसिड हालेपछि चाहिँ कति बेर वेट गर्नु फाट्नु?
एसिड सुरुमा हालेपछि एकछिन हामी वेट गर्छौँ, वेट गरेर चाहिँ तपाईँले बिस्तारै एकछिन वेट गरेर चलाउने, चलाउँदै गर्दा चाहिँ थोरै फाट्दै गरेको देखिन्छ, त्यो फाट्दै गरेको देखिएपछि चाहिँ फेरि अलिकति मात्रा थप्दै जाने, अनि त्यस पछाडि चाहिँ एकछिन स्टप गरेर चाहिँ बिस्तारै चलाउँदाखेरि चाहिँ दुईवटा उयो चाहिँ छुट्टिँदै जान्छ फाटेर।
ए, त्यो आफैले विचार गर्ने।
आफू विचार।